घिनलाग्दो हो, माटोलाई छुने मान्छे होइन, पसिना बगाउने मान्छे चाहिँ सानो हो भनेर चाहिँ तपाईँको दुष्प्रचार जुन किसिमले चाहिँ हाम्रो देशमा भएको छ, त्यो दुष्प्रचारको फेरि थुप्रै कुराहरू हामीले चाहिँ त्यहाँ देख्यौँ।
गरेनौ रोकटोक, कति खर्चौ काममा पानीले मेटेर आफ्नो भोक। मेरा रहरहरू सबै सोधी पुरा गर्छौ इच्छा सारा, दिन सक्दिन भन्ने आँट गर्दैनौ, चाहे म जुन मागौँ या तारा। तिमीलाई नै सुनाउँछु म मेरा हृदयका हर कुरा, तिमी बिनाको जीवन लाग्छ मलाई अधुरा। तिमीसँग देखेका हर सपना पुरा गर्नु छ, चाहे सानो होस् या ठुला। तिम्रो सङ्घर्षको कहानी प्रेरणा बनिदिन्छ, तिम्रो कठिन मेहनतले मेरा भविष्यका सपना बुनिदिन्छ। म जन्मिएर खुसियाली कति त्यो तिम्रा चम्किला नयनले नै भनिदिन्छ। औँला समाई प्रत्येक पाइला सिकायौ तिमीले हिँड्न, सबै कुरा दिला मानिसले तिम्रो प्रेम त बुबा पाइँदैन कहीँ किन्न। मलाई केही कुराको कमी हुन दिँदैनौ, दिन रात काममा गरेर होस् या आगो पानीमा लडेर। गल्ती भए सम्झाउँछौ, जित्न प्रोत्साहन बढाउँछौ। दुनियाँको नजरमा त नहोला महत्व मेरो, तिमी चाहिँ मलाई गुमाउन डराउँछौ। देउताको दर्शन त पाइँदैन महोदय, मेरो लागि त मेरो बुवा नै हो भगवान। आँसु तिम्रा कति होलान् मेरो अघि झल्काउँछौ मुस्कान, चिन्ता नलिनु छोरी बिग्रिन्छ भनी म बन्नेछु तिम्रो साथ। धन्यवाद।
दिवसका अध्यक्ष, यस कार्यक्रममा अघिल्तिर आसन ग्रहण गरिरहने मैले मान्नुपर्ने आदरणीय विशिष्ट अतिथि, विशेष अतिथिज्यूहरू, यो विद्यालयलाई यहाँसम्म ल्याइ पुर्याउनका लागि विभिन्न किसिमका सरसहयोगहरू गर्दै आउनुहुने विशिष्ट महानुभावहरू, अहोरात्र यो विद्यालय र विद्यालयमा अध्ययनरत छात्र छात्राहरूको भविष्य कोर्नका लागि लागि पर्नुहुने, खटिरहनुहुने प्रधानाध्यापक लगायत सम्पूर्ण विद्यार्थीका आमा बुवा, अभिभावकज्यूहरू, उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, विद्यार्थी नानीहरू, उपस्थित पत्रकार मित्रहरू र सम्पूर्ण कर्मचारी लगायत जो जसले यो विद्यालयलाई 62 वर्षौं अभिभावक दिवस मनाउने गरी योगदानहरू विभिन्न कालखण्डमा गर्दै आउनुभएको छ, उहाँहरू सम्पूर्ण र अहिले वर्तमानमा खटिरहनुहुने सम्पूर्ण व्यक्तिहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक नमस्कार गर्न चाहन्छु।
डिपोमा छु दाइ, कार्यक्रममा छु, डिपो।
धेरै कुराहरू त म राख्न चाहन्न। शिक्षा भन्ने बित्तिकै समाजको आँखा हो, शिक्षा भन्ने बित्तिकै समाजको अगाडि लगाउने एउटा चाहिँ मार्गदर्शन हो। त्यसो भएको कारणले गर्दाखेरि जुनसुकै समयमा, विगतमा होस् या वर्तमान होस् या भविष्यमा होस्, सर्वकालिक सत्य एउटा फेरि शैक्षिक संस्था भन्ने बित्तिकै अत्यन्त पवित्र संस्था, अत्यन्तै ठुलो काम गर्ने संस्था, यो अत्यन्तै महत्त्वपूर्ण संस्था हो र यो संस्थालाई सञ्चालन गर्नका लागि मेहनत गर्नुहुने सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँनिर आज अभिभावक दिवस मनाइरहँदाखेरि यहाँ अधिकांश अभिभावकज्यूहरू नै आउनुभएको छ। तपाईँहरूले आफ्नो नानीको भविष्य, आफ्नो छोराछोरीको भविष्य उज्जवल होस् भन्ने एउटा विश्वासले आफ्नो नानीहरूलाई यो विद्यालयमा सुम्पिदिनु भएको छ। अवश्य पनि मेरा नानीहरूले, मेरा छोराछोरीहरूले भोलिको दिनमा राम्रो शिक्षा हासिल गरेर परिवारको, छरछिमेकीको, आफन्तजनको, यो समाज र यो देशकै एउटा चाहिँ नाम उज्जवल गर्नेछन् भन्ने एउटा विश्वासले यहाँहरूले चाहिँ यो डिपो स्कुलमा आफ्नो नानीहरूलाई भर्ना गराउनु भएको हो भन्ने मलाई लाग्छ। अब यो डिपो स्कुलको बारेमा म त्यति धेरै जानकार छैन, मैले त्यत्रो धेरै बुझेको छैन, तर मैले यति चाहिँ बुझेको छु कि धरानमा जब बसोबास सुरु भयो त्यतिखेर चाहिँ भूतपूर्व ब्रिटिस सैनिकहरूको विशेष गरी साथै अन्य भारतीय लगायतका चाहिँ सैनिकहरूको छोराछोरीलाई कहाँ पढाउने, अब हङकङमा बसेर आइयो, मलायामा बसेर आइयो, विभिन्न देशमा बसेर आइयो, त्यहाँनिर अब त्यहाँका आधुनिकता, त्यहाँका शिक्षा, त्यहाँका शैक्षिक प्रणालीहरू हेरेर आइयो। तर अब धरानमा बसोबास गर्नुपर्ने भयो। अब यहाँदेखि उकालो जाउँ भन्यो भने झन्सारो नै तपाईँको विकट। त्यसो भएको कारणले अब यो धरानमा आफ्ना छोराछोरीलाई कहाँ पढाउने हो भन्ने कुराको प्रश्न आफ्नो अगाडि उभिएको कारणले त्यो प्रश्नको उत्तरमा यो विद्यालय स्थापना गर्ने भन्ने कुरा आएको रहेछ। यो कुरा मलाई जानकारी भएको छ। त्यसो हुँदाखेरि हैन हाम्रा अग्रजहरूले, म आफै पनि एउटा ब्रिटिस सैनिक हैन, भूतपूर्व ब्रिटिस सैनिकको छोरा भएको नाताले मेरो बाबाले पनि त्यो कुरा सोच्नुभयो पक्कै पनि हैन। र हाम्रा बाबाहरूले, हाम्रा चाहिँ अभिभावकहरूले त्यो कुरा सोचेर यो विद्यालय स्थापना गर्नका लागि धेरै थोरै जे जति हुन्छ तपाईँको चाहिँ सम्पूर्ण भूतपूर्व सैनिकहरूले आफ्नो पेन्सन काटेर, आफ्नो तलब काटेर स्थापना गरिएको स्कुल हो यो भन्ने मलाई जानकारी छ। त्यसो भएको कारणले गर्दाखेरि पनि यो विद्यालयसँग मेरो चाहिँ पारिवारिक नाता पनि त्यसरी गाँसिएको म महसुस गर्दछु। र यो विद्यालय विभिन्न खालका चाहिँ क्रियाकलापहरूमा मलाई लाग्छ नम्बर 1 मा छ है। पठन पाठन मात्रै ठुलो कुरो होइन है। अरूले लेखिदिएको किताब घोकेर पास गर्नु, जाँच पास गर्नु ठुलो कुरो होइन, हुन त त्यो पनि ठुलै कुरो हो, तर त्यतिले मात्रै विद्यार्थीको एउटा व्यक्तिको सर्वाङ्गीण विकास हुन सक्दैन। अरूको कपी पेस्ट कपी पेस्ट मात्रै गरेर न हामी साइन्टिस्ट बन्न सक्छौँ, न हामी लेखक बन्न सक्छौँ, न हामी आविष्कारक बन्न सक्छौँ, केही पनि बन्न सक्दैनौँ। We cannot invent anything. त्यसले गर्दाखेरि एक्स्ट्रा एक्टिभिटिज हुनु जरुरी छ। र त्यो अर्थमा डिपो स्कुलले जुन संरचनालाई अगाडि बढाएको छ त्यो साँच्चै नै सराहना गर्न योग्यको छ है, प्रशंसा र चर्चा गर्न योग्यको छ। अघि भर्खर प्रिन्सिपल सर हाम्रो राजकुमार सरसँग दुई चारवटा हुन त बिहालो गरेर हेर्नु पर्थ्यो, विद्यार्थीसँग अन्तर्क्रिया गर्नुपर्ने थियो, तर समय त्यस्तै त्यस्तै हुँदो रहेछ। समय अत्यन्तै हामीलाई के अरे थोरै मात्रै भएको कारणले सर्फेसमा हेर्दाखेरि थुप्रै कुराहरू हामीले चाहिँ त्यहाँ देख्यौँ होइन। कसैले भ्याक्युम क्लिनर बनाइराखेको, कसैले हाइड्रोजन ग्यास बनाइराखेको, कसले एमोनियामा चाहिँ होइन कलर अर्को गर्दै गरेको, कसले के गर्दै गरेको, कसले थुप्रै कुराहरू ड्रोन बनाएर उडाइराखेको, यी गतिविधिहरू देख्दाखेरि पक्कै पनि यो विद्यालयले पाठ्यपुस्तकलाई होइन घोक्नु लाउने A for apple, B for ball होइन, C for cat, D for dog मात्रै भन्न सिकाएको छैन है। विज्ञान तथा प्रविधिमा पनि तपाईँको चाहिँ अगाडि बढ्नुपर्छ भनेर त्यो खालको एक्स्ट्रा एक्टिभिटिजलाई यहाँहरूले चाहिँ नि जसले चाहिँ वास्तवमा मान्छेको चाहिँ आफ्नो स्किल्सलाई होइन आफ्नो ट्यालेन्टलाई उजागर गर्छ त्यस्तो गतिविधिमा यहाँहरूले लगानी गर्नुभएको छ, पर्याप्त कोसिस गरिराख्नु भएको छ भन्ने कुरा प्रमाणित गर्छ। हेर्ने क्रममा एउटा स्पोर्ट्सको कोठामा पुग्यौँ। प्रिन्सिपल सरले के भन्नुभयो भन्दाखेरि we are the champion always भन्नुभयो है। That's a matter of pride, गर्वको विषय हो है। एउटा च्याम्पियन बन्नु भनेको र च्याम्पियन बनिरहनु भनेको चान्चुने कुरा होइन, चान्चुने कुरा होइन। त्यसले गर्दाखेरि स्पोर्ट्समा पनि यो स्कुलले अत्यन्तै धेरै प्रगति गरेको छ भन्ने जानकारी हामीलाई प्राप्त छ र त्यो कुरालाई चाहिँ यहाँहरूले सधैँभरि बरकरार राख्नुहोला, म शुभकामना दिन चाहन्छु। यहाँहरू सबै मिलेर यो विद्यालयलाई यहाँसम्म ल्याउनु भएको हो है। व्यवस्थापन समिति, सञ्चालक समिति, शिक्षक शिक्षिका, इभन the parents, अभिभावकहरू पनि है।
विद्यार्थी स्कुलमा मात्रै हुँदैन, मेरो मतलब विद्यार्थीको समय स्कुलमा मात्रै बित्दैन, विद्यार्थीको समय त घरमा पनि बित्छ। घरमा पनि यहाँहरूले चाहिँ नि अभिभावकले है राम्रोसँग गाइड गर्नु भएन भने विद्यार्थीले पढ्दैन, बिग्रेर जान्छ त्यो। त्यसो भएको कारणले गर्दाखेरि शिक्षक शिक्षिका र अभिभावकहरू, आमा बाबा लगायत जो कोही हुन सक्छ, अभिभावकहरूले उति नै केयर गरेर चाहिँ विद्यार्थीहरूलाई हामीले चाहिँ अगाडि बढाउनुपर्छ, शिक्षा दीक्षा दिनुपर्छ भन्ने मान्यता म राख्न चाहन्छु। र धरान उपमहानगरपालिकाको नगर प्रमुखको हैसियतले साथै शिक्षा समितिको अध्यक्षको हैसियतले त्यो मेरो एउटा सुझाव छ, आह्वान छ, अनुरोध छ र निर्देशन पनि छ। हाम्रो विद्यार्थीलाई हामीले स्कुलमा, कलेजमा राम्रो शिक्षा दीक्षा लियोस् है भनेर पढाउँछौँ। कतिपय स्कुलमा गएर लागु औषध दुर्व्यसनमा फसेर ड्रग एडिक्ट भएर विद्यार्थी निस्किन्छ, छोराछोरी। That's not good है। त्यसो भयो भने राज्यले लगाएको लगानी, नगरपालिकाले पनि लगानी लगाएको छ नि, होइन, शिक्षा मन्त्रालयले लगानी लगाएको छ, राज्यले लगाएको लगानी है, अभिभावकले तिरेको फी, लगाएको लगानी, देखेको सपना र एउटा शिक्षक शिक्षिकाले पनि आफ्नो विद्यार्थी राम्रो होस् भनेर उसले होइन दिन रात मेहनत गरेको कुराहरू खेर जाने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि लागु औषध दुर्व्यसनदेखि अत्यन्तै धेरै टाढा राख्न सक्नुपर्छ हाम्रा विद्यार्थीहरूलाई, हाम्रा छोराछोरीहरूलाई। यसतर्फमा मलाई लाग्छ डिपो स्कुलले राम्रो इनिसिएटिभ्स लिइराखेको छ भन्ने मलाई विश्वास छ। हाम्रो शिक्षा समितिबाट धरान उपमहानगरपालिकाबाट चाहिँ हामीले निर्देशन जारी गरेका छौँ। प्रत्येक शुक्रबारलाई सुधारबार भन्छु म, आफै पनि माइक लिएर चाहिँ कुदिन्छु थुप्रै होइन, किनभने चुनाव जित्नु मात्रै सफलता होइन, परिवर्तन ल्याउनु चाहिँ ठुलो कुरो हो भनेर म अझै पनि माइक लिएर कुदिन्छु। 136औं हप्ता पुरा भइसक्यो लागु औषध दुर्व्यसन विरुद्ध चोक चोकमा, टोल टोलमा, बस्ती बस्तीमा गएर कराएको। म मात्रै कराइराखेर परिवर्तन आउने होइन। त्यसो भएको कारणले गर्दाखेरि सबभन्दा धेरै नानीहरू कोसँग हुन्छ त भन्दा शिक्षक शिक्षिकासँग हो। त्यसो भएको कारणले गर्दाखेरि विद्यालयहरूले थोरैमा आधी घन्टा एक घन्टा प्रत्येक फ्राइडे तपाईँको चाहिँ लागु औषध दुर्व्यसनमा फस्नु हुँदैन। लागु औषध दुर्व्यसनमा फस्यो भने यो यो कुराहरू हुन्छ, कानुनी उल्झन यो यो आउँछ, हेल्थमा यो यो डिसअर्डर्स आउँछ र भोलि गएर चाहिँ त्यसले चाहिँ एकदम नराम्रो के अरे असर गर्छ भन्ने किसिमले चाहिँ विद्यार्थी नानीहरूलाई सचेत गराउनु पर्दछ भनेर पनि म भन्न चाहन्छु। हामी सबै मिलेर हाम्रो देशको भविष्यको रूपमा रहेका नानीहरूको तपाईँको चाहिँ शिक्षा दीक्षा र लालन पालनमा ध्यान दिनुपर्ने म देख्दछु। यहाँहरू सम्पूर्णलाई मेरो हार्दिक अनुरोध छ। अब स्पोर्ट्समा, इन्भाइरोमेन्ट तपाईँको छैन पनि डिपो स्कुलले बिरुवा रोप्न पनि मलाई सघाएको छ ब्यानर सहित आएर। त्यसो भएको कारणले स्कुललाई मैले श्रमदाता स्कुल भनेर भन्छु। श्रमदाता school Dipo secondary, I mean Dipo secondary school है, श्रमदानको स्कुल, श्रमदाताको स्कुल, श्रमदान गर्नुपर्छ भन्ने मेसेज पनि यहाँले फ्लो गर्नुपर्छ। किनभने काम नगरी देश बन्दैन, गफले मात्रै देश बन्ने भन्दा यहाँ बसेर 6 महिना गफै गरिरहँ न है, बन्दैन देश। त्यसले गर्दाखेरि प्र्याक्टिकल्ली हामीले काम गर्नुपर्छ। माटो छुन घिनाउनु हुँदैन भन्ने कुरा विद्यालय लेभलबाट तपाईँहरूले सिकाउनुपर्छ र जसको कुरा कारण के अरे उदाहरण चाहिँ यहाँहरूले श्रमदानमा सहभागी गराएर आफ्ना विद्यार्थीहरूलाई वृक्षारोपणमा सघाएर यहाँहरूले चाहिँ नि मलाई लाग्छ अस्ति धरान उत्सवको उद्घाटनको दिन सम्मानित पनि हुनुभएको छ। यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। हरेक कुराको उत्पादन माटोबाट नै हुन्छ। हामीले लेख्ने कागज, हामीले लगाउने लुगा होइन, हामीले खाने खानेकुरादेखि लिएर हरेक कुरा प्रयोग गर्ने कुराको र मटेरियल माटोबाट नै उत्पादन हुने हो। त्यसो भएको कारणले माटोलाई छुँदाखेरि चाहिँ सानो भइन्छ, माटोलाई छुने मान्छे घिनलाग्दो हो, माटोलाई छुने मान्छे होइन पसिना बगाउने मान्छे चाहिँ सानो हो भनेर चाहिँ तपाईँको दुष्प्रचार जुन किसिमले चाहिँ हाम्रो देशमा भएको छ, त्यो दुष्प्रचारको विरुद्धमा एउटा मनोवैज्ञानिक क्रान्ति गरिरहेको मान्छे पनि हुँ म है। म हरेक दिन धुलोमा लटपटिन्छु। मेरा चाहिँ नि क्यालेन्डरका 3वटा दिनहरू अभियानका दिनहरू छन्। बिहिबारलाई म सफाबार भन्छु, जुन दिन म नाली सफा गरेर हिँड्छु। शुक्रबारलाई म सुधारबार भन्छु, जुन दिन लागु औषध लगायतका मादक पदार्थ सेवन गरेर जीवन नष्ट गर्नु हुँदैन भन्ने चेतना लिएर हिँडिरहेको हुन्छु भने शनिबारलाई मैले श्रमबार भन्ने गरेको छु।
कुनै पनि शनिबार, कुनै पनि सोमबार हामीले माटो नछुइकन बसेका छैनौँ। र यतिखेर हामीले चाहिँ खाने पानीको जुहो गर्नका लागि कोका कोलाको भिरमा पाइप तान्ने कामहरू भइराखेको छ। म विद्यार्थीलाई लिएर त्यहाँ आउनु भन्दिनँ, किनभने that's not safe, that's not safe है। जहाँ चाहिँ हामी श्रमदाताहरूले श्रम गरिरहेका छौँ। भन्नुको मतलब एउटा श्रमको मूल्य र मान्यता र त्यसको औचित्य र महत्त्व बुझाउनका लागि पनि डिपो स्कुलले काम गरिरहेको देख्दाखेरि, भेट्दाखेरि म अत्यन्त हर्षित छु र त्यसलाई निरन्तरता यहाँहरूले दिनुहोला। यहाँहरू सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु। अब धरान उपमहानगरपालिकाले श्रमदानलाई सिकाउन चाहेको छ एज होइन अ प्र्याक्टिकल एजुकेसन है। प्र्याक्टिकल एजुकेसन सिकाउनु पर्यो विद्यार्थीलाई है। पानी पानी भन्छौँ, पानीको मुहान कहाँ छ, पानीको खोला कहाँ छ भन्ने कुराहरू पनि देखाउनु पर्यो है। कसरी चाहिँ निर्माण कार्यहरू हुन्छन् भन्ने कुराहरू पनि देखाउनु पर्यो। साइन्स एन्ड टेक्नोलोजीको मात्रै कुरा नगरेर कसरी चाहिँ होइन फिल्डमा काम हुन्छ भने खेतीपातीका कुराहरू पनि देखाउनु पर्यो। म त्यो पनि भन्न चाहन्छु। र धरान उपमहानगरपालिकाले निर्णय गरिसकेको अवस्था छ, तर कार्यान्वयनमा लानका लागि धेरै कुराहरू हामीलाई चाहिन्छ। बजेटरी फ्याक्टरको कुरा आउँछन्, सोसल हिन्ड्रेन्सेसका कुराहरू आउँछन् होइन, तपाईँको चाहिँ लिगल इस्युजका कुराहरू आउँछन्। त्यसले गर्दाखेरि अलिकति ढिलो भइराखेको छ, तर निकट भविष्यमा धरान उपमहानगरपालिकाले होइन जग्गा लिएर, भाडामा जग्गा लिएर विद्यार्थीहरूलाई, विद्यालयहरूलाई प्रतिस्पर्धा गराउनेछ है। कुन चाहिँ विद्यालयले राम्रो सयपत्री फुल फुलाउने, कम्पिटिसन, विकासका लागि कम्पिटिसन हुनु जरुरी छ है। डिपो स्कुलले फुलाउने कि विष्णु स्कुलले फुलाउने कि अथवा कुन स्कुलले फुलाउने, there will be competition. त्यो खालको प्र्याक्टिकल फिल्डमा माटो छुने कृत्यमा पनि हामी प्रतिस्पर्धा गर्नेछौँ र अभियसली प्राइजहरू राख्नेछौँ। कुन विद्यालयले चाहिँ सबभन्दा राम्रो गर्ने रहेछ होइन, कुन विद्यालयले चाहिँ सबभन्दा राम्रो गर्ने रहेछ भन्ने चिजहरू। र अब अभिभावकज्यूहरू आउनुभएको छ है। अभिभावकज्यूहरूको गुनासाहरू थुप्रै हुन सक्छन् है। ती गुनासाहरूले यो विद्यालयले, ती गुनासाहरूलाई यो विद्यालयले चाहिँ फिडब्याकको रूपमा, पृष्ठपोषणको रूपमा लिनेछ भन्ने मलाई विश्वास लागेको छ। गुनासो जहाँ पनि हुन्छ हेर्नुहोस् है जीवनमा, त्यसले गर्दाखेरि ती गुनासाहरूलाई पनि सुझावको रूपमा यहाँले लिनुभएको छ भन्ने नै लाग्छ। त्यही भएर यतिका वर्षसम्म यति धेरै फ्लोरिस हुँदै यो डिपो स्कुल अहिलेसम्म चाहिँ नि नम्बर 1 को क्याटेगोरीमा चलिरहेको छ। यहाँहरूलाई बधाई दिन चाहन्छु। थुप्रै कुराहरू गर्नु छ, गर्नकै लागि त, तर अब धेरै कुराहरू नभनौँ। तपाईँहरूले राम्रो काम गरिराख्नु भएको छ। धरानमा यतिखेर एउटा नयाँ परिवर्तन के हामीले देखेका छौँ भने धरान लुक्स होइन cleaner than in the past it used to है। त्यसले गर्दाखेरि हामीले धरानलाई सफा सहर बनाउने हो भने अब हामीले चाहिँ नि your pocket is your dustbin भन्ने नारालाई चरितार्थ गर्नु जरुरी छ। हामीले खाने पानीका बोतल, खाने चाउचाउका खोल, हामीले खाने मिठाई, हामीले प्रयोग गर्ने विभिन्न खालका चाहिँ नि फुड आइटमका प्याकेजिङहरू, साथै क्लोथ आइटमका प्याकेजिङहरूलाई हामीले जथाभावी फाल्दैनौँ। धरानमा फाइन तिराउन थालेको लगभग लाइक एक महिना हुन आँट्यो, 100 जनाभन्दा धेरैलाई हामीले फाइन तिराइसकेका छौँ है। त्यसो भएको कारणले गर्दाखेरि यो कल्चरलाई पनि विद्यालयले स्टुडेन्ट्स लेभलबाट नै यहाँहरूले चाहिँ एउटा प्र्याक्टिकल एजुकेसनको रूपमा सिकाउनु होला भन्ने मेरो सुझाव पनि रहन्छ। धरानलाई हेर्दाखेरि सफा देखिनु पर्यो कि होइन, धरानलाई हेर्दा सफा देखिनु पर्यो, जताततै सफा, भानुचोक सफा, हेर्दीको स्कुल अगाडि सफा, रेलवे गयो सफा, माथि फुस्रे गयो सफा, सबैतिर सफा देखिनु पर्यो। त्यो पनि म भन्न चाहन्छु। लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियानमा यहाँहरूको सहभागिताहरू रहिरहोस्। यहाँहरू सबैजनालाई म चाहिँ अनुरोध गर्न चाहन्छु। र धेरै कुराहरू छन् जुन कुराहरू हामीले बिस्तारै गर्दै जानेछौँ, सब थोक अहिले भनेर साथ गर्नु छैन। यहाँहरू सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अन्त्यमा पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको पत्रकारिताले जहिले पनि विकास गर्नुपर्छ होइन, विकास पत्रकारिता गर्नु। पत्रकारिता यस्तो नगर्नुहोस् जसले विवाद ल्याओस् होइन, कसैलाई चाहिँ अपमानित गर्ने किसिमको पत्रकारिता नगर्नका लागि पनि म सम्पूर्ण पत्रकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु है। पुष्टि हुने कुराहरू तपाईँले निकालिदिनुपर्छ, सही कुरा हो, तर अपुष्ट कुरा, बिना प्रमाणका कुराहरू सम्प्रेषण र प्रसारण गरेर भ्रम सृजना गरेर चाहिँ समाजमा कलह र होइन विग्रह ल्याउने किसिमले पत्रकारिता नगर्नका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँहरू सबैजनाको एफोर्टले, होइन, यहाँहरू सबैजनाको जोडबलले, यहाँहरू सबैजनाको कोसिस र चाहिँ नि, होइन, यो सङ्घर्षले डि.पो स्कुलको जुन, होइन, एउटा चाहिँ नि साख अहिले बनेको छ, यसरी नै अन्य विद्यालयहरूले पनि आफ्नो चाहिँ नि प्रगति उन्नति गर्नुपर्दछ। म त्यो पनि भन्न चाहन्छु, जो चाहिँ मोर स्ट्रगल्समा अहिले गरिराख्नु भएको छ, ती कुराहरू छन्। नगरपालिकाले सकेको सहयोग सधैँभरि गरि नै रहनेछ। यहाँहरू सम्पूर्णलाई यो अभिभावक दिवसको हार्दिक शुभकामना व्यक्त गर्दै र यहाँनिर चाहिँ नि मलाई दिनैभरि बस्ने रहर हुँदाहुँदै पनि यति नै खेर नगरपालिकाले आयोजना गरेको वक्तित्व कला प्रतियोगिता लगायत यहाँनिर चाहिँ नि उत्सव भइराखेको छ, त्यहाँ विभिन्न खालका खेल प्रतियोगितामा पनि म नपुगी नहुने भएको कारणले गर्दाखेरि यहाँहरूसँग बस्ने रहर हुँदाहुँदै पनि तपाईँहरूलाई चाहिँ नि अहिलेलाई मैले बिदा मागेर यहाँबाट बाहिरिने अनुमति माग्दछु। यहाँहरू सबैको शुभ होस्, मङ्गल होस्, राम्रो होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य यहीँ राख्दछु। धन्यवाद, नमस्ते।
Our chief guest has said so many things. उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ स्कुलको तर्फबाट। स्कुललाई पनि धेरै तारिफ गर्नुभएछ स्कुलको पनि। त्यति मात्र होइन, एउटा पोजिटिभ कुरा फाइनको कुरा पनि गर्नुभएको छ उहाँले। फाइन भनेको यसलाई नेगेटिभ सेन्समा लिनु हुँदैन है। हामीले फाइन भनेको चाहिँ वास्तवमा यो।